नगरपालिकाले सुनाइ गरेको छ, तर यहाँ कार्यान्वयन भएन कि।
तपाईँ जस्ता यस्ता पीडित यो काठमाडौँको खाल्टामा कति होला नि तपाईँको विचारमा?
अब छ नि, अब चाहिँ जहाँ पनि अब चाहिँ अब जिल्ला अब उच्च अदालत, जिल्ला अदालत, महानगरपालिका त सबै पीडित चाहिँ भेटिरहेको छ।
1 करोड कतिमा किन्नु भएको रे?
1 करोड 5 लाख।
1 करोड 5 लाखमा किनिसकेपछि यो मुद्दा लड्दाखेरि तपाईँको कति खर्च भयो?
अब खर्च त अब दुईवटा वकिल हुनुहुन्छ होइन, वकिल अब भनेपछि लगभग अब गयो नि 40-50 लाख जति त वकिलै गइसक्यो।
भनेपछि तपाईँलाई यो घर चाहिँ 1 करोड 45 लाख पनि पर्यो, 7 वर्षको भाडा पनि खान पाउनु भएन, भनेपछि तपाईँ त लास्टै पीडित हुनुभएछ त।
अब पीडित छु नि हजुर। अब खोइ र अब हाम्रो यहाँ अब
अनि आज तपाईँलाई यो घरमा यसरी चाहिँ यहाँ ल्याएर राख्नको लागि कसले सहयोग गर्यो त तपाईँलाई?
हाम्रो अब रिवाज भाइ हुनुहुन्छ होइन, रिवाज भाइले चाहिँ अब चाहिँ धेरै सहयोग गरिदिनु भयो।
रिवाज भाइ।
उहाँले यहाँ अब सबै यो चाहिँ मिलाइदिनु भएको हो। उहाँले चाहिँ एउटा चाहिँ म यो राजेश भाइ, राजेश घटान चाहिँ यो भाइ चाहिँ धेरै पीडित रहेछन् भनेर उहाँले चाहिँ धेरै सहयोग गरिदिनु भयो मलाई आज यो ठाउँमा ल्याउनु भयो।
भनेपछि यो घर तपाईँको नाममा ल्याउनको लागि तपाईँले बहुत सङ्घर्ष गर्नु पर्यो।
धेरै सङ्घर्ष गरेँ, अहिले 7 वर्ष सङ्घर्ष गरेँ हजुर।
भनेपछि अहिले त काठमाडौँमा चाहिँ आफ्नो पैसा तिरेर घर किन्यो भने पनि पैसा पनि खाइदिने, घर पनि खाइदिने हुँदो रहेछ।
घर पनि खाइदिने, अनि अब यहाँ गुन्डा गरिदिएर अब थर्काउने, अब हामी सोझो सिधा मान्छेलाई त यहाँ त बस्नु टिक्नै नदिने रहेछ नि हजुर। अहिले अब गुन्डा त भने दादा गर्ने, गुन्डा गर्ने, अब चाहिँ हामीलाई यहाँ आउन चाहिँ थर्काउने, तेरो केही छैन भने लगट्ने, अनि गुन्डागर्दी भएन, भाडासँग उठाएर खाने भनेपछि गुन्डागर्दी भएन हजुर।
यो गुन्डाको घर रहेछ कि क्या? कुन पार्टीको गुन्डा रहेछन् त यिनी?
अब यो अब खोइ अब यो काङ्ग्रेसको होला अब।
काङ्ग्रेसको।
हजुर काङ्ग्रेस
भनेपछि काङ्ग्रेस एमाले गुन्डागर्दी नै रहेछन् पार्टीका त्यसो सबै।
अब खोइ र अब हेर्नुहोस् त, अब न्याय अब हामीले अब हेर्नुहोस्, अब डकुमेन्टहरू हेर्नुहोस् होइन, अब हामी अब अन्याय छौँ कि उनीहरू अन्याय छन् कि अब त हामीले होइन
अब आजबाट चाहिँ तपाईँलाई यो घर पूर्ण रूपमा तपाईँको स्वामित्वमा आयो।
हजुर। अब हामी आज बार लाउँदैछौँ यहाँको होइन। अब यो फलामको आफ्नो नापजाँच गरेर न अब चाहिँ यो नापीले छुट्याइदिनु भएको छ 4 किल्ला, अनि नापेर जानु भएको छ। त्यही अनुसारले हामी यो बार लाएर जान्छौँ आज। यो तलको सटर चाहिँ अब पछि अब माथि पनि अब बिस्तारै गर्छौँ।
यो सटरको भाडा कति हो, कति छ?
अब यो भाडा त खोइ अब यो भाडा अब उसैले उठाइराखेको छ होइन। अब भाडा तिर्ने मान्छेले पनि भन्दैन, भाडा उठाउने मान्छेले पनि भनेको त छैन। अब हामीलाई त्यो त थाहा भएन।
म्याक्सिमम् पनि 1 लाख रुपियाँ होला यसको भाडा।
अब खोइ अब त्यो चाहिँ कति छ होइन, अब त्यो अब मलाई पनि थाहा भएन।
अब त्यो क्षतिपूर्तिको लागि तपाईँको प्रक्रियामा कुन प्रक्रियामा जानुहुन्छ अब?
अब हेरौँ अब कानुन अब प्रशासनले के भन्नुहुन्छ। अब क्षतिपूर्ति अब हामीलाई अब यो 7 वर्षको चाहिँ भाडा पनि दिनु पर्यो होइन। अब हामीले यत्रो अदालत अब चाहिँ मुद्दा मामलो चाहिँ उसैले मुद्दामा हालेर पनि हामीले मुद्दामा पनि खर्च भयो। अब यो अब
तपाईँ यो घर मैले पैसा तिरेर किनेको भनेर आउँदाखेरि के तपाईँलाई केही धरपकड कुटपिट हुने केही भयो त्यो बेलामा?
होइन, अब कुटपिट त छैन, अब थर्काउने चाहिँ धेरै हो कि अहिले।
थर्काउने मार्नेसम्म पनि धम्की आयो भन्ने सुनेको थियो हो?
मार्न त अब मार्ने हजुर, अब जस्तै अब थर्काउने, अब यहाँ छिर्नै नदिने, अब हात खुट्टा भाँदिन्छु भन्ने।
छिरै नदिने, आफूले पैसा हालेर किनेको घरमा भित्र छिरै नदिने, घर मालिकलाई नै तपाईँको चाहिँ सुकुम्बासी बनाइदिए।
हजुर हजुर, सुकुम्बासी बनायो भने हेर्नुहोस्, अब हामीले अब भइ नभइकन गरेर ऋण गरेर होइन, अब एउटा व्यवसाय गरौँला भनेर लियो, अब अहिले यो स्थिति आयो हेर्नुहोस् होइन, हामीले भोग गर्न पाएन, हामीले चलाउन पाएन हेरी
भनेपछि आज तपाईँ यो घरमा आएर यसरी चाहिँ तपाईँले ताला लाउँदै गर्दाखेरि आज तपाईँलाई सबैले साथ सपोर्ट दिँदै गर्दाखेरि तपाईँलाई कतिको खुसी लागेको छ त?
होइन। अब यस्तै अब यो अब सबै अब यसरी हजुरहरूले सहयोग गरिदिनु भएकोमा अब खुसी त खुसी नै छु होइन।
हजुर
अब भोलिको दिनमा चाहिँ उहाँले अब चाहिँ के गर्छन् यहाँ बस्नलाई होइन, अब के दादा अब गर्ने हो, अब कुटपिट गर्ने हो कि होइन।
हजुर। अहिलेसम्म पनि तपाईँको मनमा डरै छ, अझै पनि तपाईँको घर भइसकेको छैन।
अब डर छ नि, अब हेर्नुहोस् अब होइन, अब छरछिमेकी त मिलेर बस्नु पर्ने, अब त अब धम्काएको धम्कै गर्छ। लम्बे 11.5।
भनेपछि तपाईँलाई अनि कहिलेसम्म सेक्युरिटी दिने त अनि उहाँ रिवाज भाइले? अनि
अब रिवाज भाइले अब चाहिँ गर्नुहुन्छ, अब आउनुहुन्छ, अब उहाँहरूले अब कुटपिट गर्न थाल्नुभयो, थर्काउनु भयो भने उहाँ आइहाल्नुहुन्छ नि, हामी बोलाइहाल्छौँ होइन।
भनेपछि तपाईँलाई अब सधैँभरि साथ सपोर्ट छ भनेर उहाँले दिनुभएको छ।
हजुर गर्नु भएको छ, हुन्छ हेरी गर्नुहुन्छ,
को हो रिवाज भाइ भने उहाँसँग हामी केही कुराकानी गर्न मिल्छ?
मिल्छ हेरी, अब यतै हुनुहुन्छ।
बोलाइदिनु न एकचोटि।
बोलाउनु
त्यो रिवाजलाई बोलाउनु त।
नाकमा फुली हुने।
रिवाजजी, तपाईँले यो घरधनीलाई दिलाउनको लागि धेरै सङ्घर्ष गर्नुभयो र सहयोग गर्नुभयो भन्ने हामीले जुन समाचार पाएछौँ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, आजभन्दा करिब चाहिँ 2 महिना अगाडि मैले चाहिँ यसको विषयमा थाहा पाएँ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ मैले उहाँसँग चाहिँ के छ त उहाँको समस्या, जिरोदेखि चाहिँ अहिलेसम्मको समस्याहरू मैले बुझेँ। अनि मलाई लाग्यो ठिक छ, उहाँ चाहिँ 7 वर्षदेखि चाहिँ मुद्दामा जानुभएको रहेछ, त्यो पनि अनावश्यक हिसाबमा होइन।
हजुर हजुर
अनि मैले लाग्यो अब कानुनी प्रक्रियाबाट चाहिँ जाउँ होइन, कानुनी प्रक्रियाले न्याय दिन लगाउँ भन्ने लाग्यो होइन।
हजुर।
त्यो गर्दा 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 अब कानुनी प्रक्रियाबाट पनि अति र अत्याचार भइसकेपछि चाहिँ अब जनताको स्तरबाट चाहिँ जनमानसबाट चाहिँ सामाजिक सतहबाट चाहिँ न्याय दिने काम गरौँ भनेर चाहिँ आज चाहिँ हामीले यस्तो गर्दैछौँ।
तपाईँले कुन संस्थाबाट प्रतिनिधित्व गर्नुहुन्छ?
हामीले अहिले एउटा चाहिँ कुन संस्थाबाट प्रतिनिधित्व भन्ने कुरा केही पनि छैन, स्वतन्त्र एउटा चाहिँ न्याय दिने संस्था, एउटा अधिकार दिने संस्था, है, त्यसबाट हामी प्रतिनिधित्व गर्दैछौँ।
समाज सेवा त होला नि त। ए संस्था।
यो घर चाहिँ 2076 साल 9 महिना 18 गते राजेश घटान भन्ने मान्छेले चाहिँ किन्नुभयो।
हजुर।
त्यसको प्रमाण चाहिँ यो छ, हेर्नुहोस् है, सुन्नुहोस्, त्यसको लाल पूर्जा यो छ है, तपाईँको कतिमा किनेको यहाँ छ है, तपाईँको चाहिँ कति कर तिरेको भन्ने कुरा यहाँ छ है।
ए राजेश घतान, राजेश घतान। हजुर हजुर, हजुर हजुर हजुर
अनि तपाईँको चाहिँ कर तिरेको यो भयो, यो चाहिँ व्यक्तिको नाममा भएको यो लाल पूर्जा भयो।
हजुर हजुर
त्यसपछि चाहिँ उहाँले चाहिँ हरेक वर्ष चाहिँ उहाँले चाहिँ सरकारलाई कर तिरेको, तपाईँको चाहिँ तिरो तिरेको, यो 82 सालसम्मको तिरोको तपाईँको यो भयो होइन, तिरो छ।
मुद्दा। हजुर।
त्यसपछि चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ जग्गा नाप्नको लागि तपाईँको यो भूमि आयोगबाट नापीबाट चाहिँ आफ्नो जग्गाको रेखाङ्कन गर्ने भनेर चार किल्ला छुट्याएर तपाईँको सब होइन, तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण सब गरेर यो चाहिँ मेरो जग्गा हो भन्ने कुरा प्रमाणित यहाँ छ, हेर्नुहोस् होइन।
हजुर।
पूर्जामा भएको 221 किता नम्बर तपाईँको चाहिँ नक्सामा चाहिँ 221 किता नम्बर तपाईँको यो पुरै प्रमाणित छ, हेर्नुहोस् होइन।
हजुर हजुर।
त्यसमाथि चाहिँ उसले तपाईँको उसको चाहिँ यो आफ्नो दिदीले बेचेको आफ्नो अंशको होइन, यो भाइ चाहिनेले चाहिँ दिदीको सम्पत्ति खान खोजेर चाहिँ तपाईँको चाहिँ यो भाडामा लाएर होइन के के गरेर तपाईँको 7 वर्षदेखि चाहिँ निरन्तर महिनाको 40-50 हजार भाडा उठाउँदै खाउँदै आउने मुद्दाका पनि त्यो वकिल, वरिष्ठ वकिल भन्ने त्यो वकिलहरू पनि तपाईँकै मुद्दाका बाह्र सिंह भने जस्तो घरि निषेधाज्ञा गरिदिने, घरि के गरिदिने, घरि के के गरिदिएर अल्झाइने मात्र रहेछ।
हजुर।
अनि तपाईँको यो उच्च अदालतले फैसला गरेको होइन, फैसला तपाईँको गरेको के गरेको छ भन्दाखेरि तपाईँको फैसलामा हेर्नुहोस्, फैसलामा जाने हो भने महानगरपालिका 4मा अमिन र विपक्षी राजेश घटानको समेत 222 बनेको घरमा पुगी घर भत्काउने उद्देश्यले रातो तपाईँको यो आदेश कुनै निकाय वा अधिकारी वा व्यक्तिले अवैध अधिकृत अवैध संरचना बनाएको भनेर चाहिँ तपाईँको फैसला भयो होइन। काठमाडौँ जिल्ला अदालतले पनि फैसला गरिदियो, यो घर चाहिँ राजेश घटानको हो, यसमा चाहिँ राजेश घटानकै छ भनेर गरिदियो। तपाईँको सर्वोच्च अदालतले पनि त्यही गरिदियो होइन, उच्च अदालतले पनि त्यही गरिदियो, हेर्नुहोस् होइन, सबले त्यो गरिदियो। अनि महानगरपालिकाले पनि तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाले पनि तपाईँको चाहिँ यसमा चाहिँ निवेदन दिएर खाली गराउने भनेर सब गरिदियो। नगरपालिकाले तपाईँको निर्णय उस पनि गरिदियो, हेर्नुहोस् यी निर्णय कार्यान्वयन सम्बन्धमा सुन्नु 2081 11 महिना 25 गते यो न्यायिक समितिको निर्णय पनि भयो, तपाईँको सबै भयो होइन।
नगरपालिकाको निर्णय किन कार्यान्वयन भएन त?
हुँदाखेरि पनि अब नगरपालिकाको पनि यस्तै के, कहिले आफ्नो लाल पूर्जा भएको जग्गाको हक कायम गरेर आऊ भनेर चाहिँ राजेश घटानलाई भन्ने, घरि के भन्ने होइन। सरासर तपाईँहरूलाई एक लाइनमा भन्ने हो भने यो अदालत, यो नगरपालिका, सरकारी कर्मचारीहरूको सबैको म भन्दिनँ, तर अधिकांशको र सही नियत र सही विवेक नभएको कारणले चाहिँ जनताहरू चाहिँ अन्यायमा छन् भन्ने कुरा चाहिँ प्रष्ट छ, हेर्नुहोस्, क्लियर छ। अब सरकारी संयन्त्रबाट न्याय पाउनको लागि छोरा जन्मिनुपर्छ कि नाति जन्मिनुपर्छ भन्ने कुराको निश्चितता भएन।
भएन।
भनेपछि समग्र देशको कानुनी सिस्टम, न्यायिक सिस्टम चाहिँ चेन्ज गर्नुपर्ने, एउटा चाहिँ सही तरिकाले चाहिँ पारदर्शिता एउटा चाहिँ सही तरिकाको बनाउनु चाहिँ अति आवश्यक छ, हेर्नुहोस्।
यस्तो दादागिरी गरेर डन शैलीमा बसेका व्यक्तिलाई तपाईँले चाहिँ कसरी हटाउन सफल हुनुभयो त?
अब हेर्नुहोस्, सही र गलतको कुरा हो है। अब सत्य भनेको तपाईँको सत्य हो, गल्तीलाई सत्य भन्ने काम गर्नु हुँदैन।
हजुर हजुर।
राजेश घटान चाहिँ आफ्नो सही कदममा हुनुहुन्छ, त्यस कारणले चाहिँ जस्तोसुकै परिस्थितिमा पनि उहाँलाई चाहिँ साथ दिनुपर्छ र यस्ता खालका जो कोही पनि छन् उनीहरूलाई चाहिँ हामीले चाहिँ यही तरिकाको चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
अहिलेसम्म तपाईँले यस्ता कामहरू कतिजनालाई न्याय दिलाउने काम गर्नुभयो?
कतिजनालाई न्याय दिलाउने काम अब तपाईँको सुरु हुन्छ, अब सुरुवात भयो।
यो आजबाट सुरुवात भयो तपाईँको।
तपाईँ मान्नुहोस्, अब कसलाई न्याय दिए, कतिजनालाई न्याय दिने त्यो हिसाब किताब राख्ने कुरा हुँदैन, होइन, त्यो हुँदैन।
हजुर।
तर चाहिँ तपाईँको चाहिँ अन्यायमा परेका मान्छे जो कोही पनि हामी कहाँ आउँछन् भनेपछि चाहिँ हामीले उसको पक्षमा चाहिँ आवाज उठाउनुपर्छ न्यायको लागि।
जस्तो सुकै तागतवर भए पनि तपाईँहरू उनीहरूसँग डराउनुहुन्न
अब अझै ताकतवर भए पनि जोसुकै भए पनि गलत गर्नेका विरुद्ध चाहिँ डराइँदैन, गलत गर्नेका विरुद्ध चाहिँ डराइँदैन।
गलत गर्नेका विरुद्धमा। भनेपछि तपाईँको यो प्रयासले गर्दाखेरि आज उहाँले चाहिँ यो घरमा बास बस्न पाउनुभयो।
यो मेरो प्रयास मात्र होइन, यो तपाईँहरूको पनि प्रयास हो।
हजुर
तपाईँहरू चाहिँ एउटा न्याय र अधिकारको लागि चाहिँ यसरी चाहिँ आएर चाहिँ खटिनु भएको छ होइन।
हजुर
यो मेरो मात्रै होइन, यो तपाईँको प्रयास हो, यो हाम्रो प्रयास हो, यो यहाँनिर उपस्थित हुने न्याय प्रेमीको प्रयास हो यो। हेर्नुहोस्,
हजुर। भनेपछि अब आजबाट चाहिँ फेरि अब उहाँले दुःख पाउनुहुन्छ कि पाउनुहुन्न? अब
अब उहाँले दुःख दिनुहुन्छ भनेपछि चाहिँ उहाँलाई पनि अब समग्र जनताले चाहिँ त्यो किसिमको चाहिँ प्रतिकार गर्छ।
पुरै घर खाली भइसक्यो कि यो सटर मात्रै हो?
तपाईँको यो उहाँको यो एक आना हो, एक आनादेखि माथिबाट चाहिँ तपाईँको सरी तलको बार अहिले हामीले गरेको छौँ, अनि माथिको पनि अब हाम्रो चाहिँ हाम्रो नै हुन्छ। फेरि यो तपाईँको यो नक्सा पास पनि छैन, यो केही पनि छैन। मिले मतोमा चाहिँ विद्यादेवी के शाक्य मेयर हुँदादेखिको कुरा भत्काउनुपर्छ भनेर निर्णय गरेको पनि आलटाल के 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 ओडा सोडा पार्टी साटी तपाईँको यो कर्मचारी बकवास छ। यो अविवेकी र अनियत गलत नियत छ। हेर्नुहोस्, गलत नियत र अविवेक प्रयोग गरेर काम गर्नेहरूले गर्दाखेरि आज यो दिन चाहिँ आएको छ।
अहिलेको दुईटै।
त्यसैले अब यस्तो दिनहरू आउन नपरोस्। सबैजना सरकारी कर्मचारीहरूलाई पनि सही नियत र सही विवेक राखेर चाहिँ काम गर्नुहोस् भन्न चाहिँ म चाहन्छु। हेर्नुहोस्, त्यति म भन्न चाहन्छु।
हस्, धन्यवाद।
ल।